नेपालमा 2081 को चैत मसान्तसम्म 57 अर्ब 97 करोड 54 लाख 73 हजार वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। यसमा पनि सबैभन्दा बढी पर्यटनमूलक क्षेत्रमा र दोस्रो सूचनामूलक क्षेत्रमा आएको छ। वैदेशिक लगानीको प्रतिबद्धता चाहिँ बढिरहेको छ, तर पनि प्रतिबद्धता अनुसारको लगानी प्राप्त हुन सकेको छैन। यसका कारणहरू के हुन सक्छन्? एउटा कुरा, वैदेशिक लगानी प्रतिबद्धता बढ्दै जानुको मुख्य कारण त के हो भने नेपालको भौगोलिक अवस्था हो, जो एकदमै सुन्दर छ। पर्यटनको सञ्चालन गर्न सकिने र विश्वका विभिन्न पर्यटन गन्तव्यको लिस्ट निकाल्ने सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूले नेपाल घुम्नै पर्ने भूमि भनेर टप 5, टप 1, टप 2 हरेक आफ्नो अग्रस्थानमा नेपाललाई चाहिँ प्रमोट गरेको देखिन्छ। अर्को कुरा के छ भने चाहिँ नेपालमा चाहिँ लगानी बढ्नुको पहिलो कारण त के हो भने, दोस्रो कारण के हो भने नेपालले बजारको पहुँच नेपालबाट नजिक छ। सबैभन्दा ठुलो बजार चिन र इन्डिया, चिन, इन्डिया र दक्षिण एसियाको ठुलो भूभाग चाहिँ नेपालबाट सजिलै प्राप्त गर्न सकिन्छ। त्यो पनि एउटा लगानी प्रतिबद्धताको आधार हो। अर्को सबैभन्दा ठुलो आधार त के हो भने नेपालमा जलविद्युत उत्पादन गर्न सकिने ठुलो सम्भाव्यता छ र कम लगानीबाट पनि नेपालमा ठुलो ठुलो जलविद्युत उत्पादन गर्न सकिन्छ। र अर्को कुरा अन्तर्राष्ट्रिय जगतमा पनि जलविद्युतको विद्युतको ऊर्जाको चाहिँ ठुलो माग छ। त्यो कारणले गर्दा पनि लगानीमा उत्साहित छन्। अर्को कुरा नेपालले चाहिँ एकद्वार प्रणाली, लगानीमा एकद्वार प्रणाली लिएको छ। लगानी बोर्डको स्थापना भइसकेको छ। विभिन्न सेजहरू स्थापना भइरहेका छन्, होइन? अनि औद्योगिक क्षेत्रहरूको विकास हुँदैछ। र अर्को कुरा नेपालले वैदेशिक लगानी नीति 2071 ल्याएको छ र वैदेशिक लगानीका लागि आवश्यक कानुनहरू निर्माण भइसकेका छन्। विभिन्न संस्थागत व्यवस्थाहरू भएका छन्। यो कारणले गर्दा पनि लगानीको प्रतिबद्धता बढेको हो। तर पनि लगानी अनुरूपको प्रतिबद्धता अनुरूप लगानी भित्राउन नसक्नु कारण के हो भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा त राजनीतिक खिचातानी हो, दलहरू बिचमा रहेको वैमनस्यता हो र दूरदर्शी राजनीतिक नेतृत्वको अभाव र राजनीतिक अस्थिरता पनि हो भने अर्को कुरा कानुनी झन्झटिला पनि छन्। कानुन भए तापनि ती कानुनहरू कार्यान्वयनको लागि नियमावलीहरू कार्यान्वयनका लागि थप कार्यविधिहरू पनि भएका छैनन्। यो कारण पनि एउटा प्रतिबद्धता प्राप्त हुन नसक्नु कारण पनि हुनसक्छ। अर्को कुरा चाहिँ के हो भने चाहिँ हामी चाहिँ हाम्रो एउटा भुक्तानी प्रक्रिया छ, यो एकदमै झन्झटिलो छ। हाम्रो भुक्तानी विदेशी लगानीलाई ल्याउनका लागि विदेशी मुद्राको भुक्तानीका गर्ने प्रक्रिया चाहिँ एकदम झन्झटिलो छ। त्यो कारणले गर्दा पनि लगानी प्रतिबद्धता हुन सक्दैन। अर्को कुरा चाहिँ हाम्रो समाजले पनि लगानीका लागि तुलनात्मक लगानीकर्ताहरूलाई चाहिँ उत्साहित हुने गरी भन्दा पनि विभिन्न बन्द हडताल जस्ता सामाजिक अवरोधहरू पनि छन्। त्यस्ता कारणले गर्दा पनि लगानी उत्साहित हुन सकेको छैन। अर्को कुरा त नेपाल चाहिँ दैविक प्रकोपको उच्च जोखिममा रहँदै आइरहेको छ, जसले गर्दा पनि लगानी प्रभावित भएको छ। अर्को कुरा लगानीका लागि सरकारले तुलनात्मक लाभका क्षेत्रहरू पहिचान गरी ती क्षेत्रहरूमा आधारभूत विकासका पूर्वाधारहरू निर्माण गर्न सकेको छैन। त्यो कारणले गर्दा पनि लगानी प्रतिबद्धता अनुसार लगानी हुन सकेको छैन। अर्को कुरा त लगानी प्रतिबद्धता नै बढाउनको लागि नेपालले चाहिँ विभिन्न औद्योगिक सम्मेलनहरू, विभिन्न लगानी सम्मेलनहरू, एक्सपो कुरा छ, गैर आवासीय नेपाली नागरिकमा रहेको चाहिँ ज्ञान सिप र पुँजी प्रविधिको भित्र्याउने कुरा समेत नेपालले एउटा स्पष्ट नीति, स्पष्ट कार्यक्रम ल्याउन सकेको छैन। हस् त, धन्यवाद।